आइकन प्रभुलाई दण्डवत गर्छ। जतिजना जहाजमा थिए तिनीहरू आइकन प्रभुलाई के गर्छ? दण्डवत गर्छ। अङ्ग्रेजीमा वर्सिप लेखेको छ, उपासना गर्छ। अनि उपासनाका शब्दहरू उनीहरूले निकाल्छ, Of a truth thou art the Son of, तपाईँ साँच्चै नै परमेश्वरका पुत्र हुनुहुँदो रहेछ। घटना चाहिँ यो हो। यहाँबाट आज हामीले पढेको पदबाट चाहिँ दुईटा कुरा हामी पाउँछौँ। एउटा कुरो चाहिँ वर्सिपरको बारेमा, उपासना गर्नेहरू, उपासक जो पनि छन्, उपासकहरू कस्ता यहाँनिर छन् अनि उपासना कसरी गरिन्छ है, यहाँनिर त्यो व्यक्ति जसलाई उपासना गरिन्छ त्यसको बारेमा हामी यहाँनिर देख्छौँ। दुईवटा व्यक्तिहरू, एउटा उपासना गर्ने, एउटा चाहिँ उपासना गरी माग्ने है। यहाँनिर हामी यो दुईटा व्यक्तिहरू देख्छौँ। एकजना चाहिँ यहाँनिर हामी देख्छौँ उपासना गर्नेहरू चाहिँ यहाँनिर जो चाहिँ जहाजभित्र थिए भनेर यहाँनिर बताइएको छ। जहाजले आज मण्डलीलाई के गर्छ? देखाउँछ। मण्डलीमा हुनेहरू, they that were in the, अब हामी यसरी भन्न सक्छौँ, they that were in the church है, जतिजना मण्डलीभित्र छन् है, कलिसियाभित्र छन्, उनीहरूले आइकन प्रभुलाई के गरे? दण्डवत गरे। यस कारण वर्सिपर्सहरू जो पनि छ, उपासकहरू, सबभन्दा पहिला कुरा हामीलाई थाहा हुनुपर्छ, तिनीहरू चाहिँ के हुनुपर्छ? जहाजभित्र पाइनुपर्छ, मण्डलीमा पाइनुपर्छ र मात्र आज उनीहरू के गर्न सक्छ? उनीहरूले उपासना चढाउन सक्छन्। एकपल्ट यस्तै भयो, एउटा प्रचारक जसको नाम पतरस है, उसले प्रचार गर्दै जाँदाखेरि धेरै मानिसहरूले सुनिरहेका थिए भिडका भिडले। अनि त्यति बेला आज आत्माले कतिजनाको हृदयमा काम गर्छ, उनीहरूको हृदय तोडिन्छ र उनीहरूले प्रश्न गर्छ, हामी मुक्ति पाउनलाई के गरौँ? अनि पतरसले उत्तर दिन्छ, पश्चाताप गर अनि बप्तिस्मा लेऊ। यो दुईटा कुरो गर्दाखेरि धेरैजनाले आज पश्चाताप गरे। त्यसको बादमा उनीहरूले बप्तिस्मा लिए, पहिला पश्चाताप गरे, त्यसको बादमा बप्तिस्मा लिए। अनि लेखेको छ अब उनीहरू के भए? मण्डलीमा थपिए भनेर त्यहाँनिर लेखेको छ। अनि तिनीहरूले के गर्न थाले? उहाँको उपासना गर्न थाले। त्यस कारण उपासकहरू चाहिँ यो प्रकारको प्रोसेसमा के गरेको हुनुपर्छ? आएको हुनुपर्छ। उनीहरूले पश्चाताप गरेको हुनुपर्छ, रिपेन्ट गरेको हुनुपर्छ है। त्यसको बादमा उनीहरूले बप्तिस्मा लिएर आज मण्डलीमा के गर्नुपर्छ? उनीहरू गाभिनु, they were added to the church भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यसरी यहाँनिर हामी यसलाई हामी प्रेरितको काममा देख्छौँ। प्रेरितको काम हामीले छोट्याउनको निम्ति घटना बताएर तपाईँहरूलाई यो कुरो बताइरहेका छौँ। यसैले यसलाई बुझ्ने प्रयास तपाईँले गर्नुहोला। प्रेरितको काम 2 अध्यायको 38 पददेखि पढिदिनुहोस्। 38 दुईको
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
तिनीहरूलाई भने, पश्चाताप गर्नुहोस्, बप्तिस्मा लिनुहोस्, पवित्र आत्माको दान पाउनुहुनेछ। अनि यिनीहरूले यसै गरे। 41 पद 41,
तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे
आनन्दसित उनको वचन ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए,
तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू
त्यहाँ 3000 मानिसहरू तिनीहरूमा थपिए, एडेड अन्टु देम।
तिनीहरूमा थपिए।
अब मण्डलीमा यिनीहरू के भए? थपिए। त तल 47 पदमा आइकन त्यो थपिएको कुरा पनि त्यहाँनिर गरेको हामी पाउन सक्छौँ। 47 पदमा अन्तिम भागमा, and the Lord added to the church, पढिदिनुहोस्।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनौँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
मुक्ति पाउनेहरूलाई मण्डलीमा के गर्नुहुन्थ्यो? थप्नुहुन्थ्यो। यस कारण यो अनुभवमा हामी आएका छौँ भने हामीले पश्चाताप गऱ्यौँ, हाम्रो पापको निम्ति, पाप क्षमाको निम्ति पश्चाताप गऱ्यौँ, त्यसको बाद हामीले बप्तिस्मा लियौँ भने अब हामी मण्डलीमा थपियौँ है। मण्डलीमा थपिँदाखेरि चाहिँ के गरिन्छ? हात राख्ने सेवकाई त्यहाँनिर गरिन्छ है। अनि हात राखिकन मण्डलीका अगुवाहरूले के गर्छन्? अब तिमी चाहिँ मण्डलीमा के भयो? थपियौ, मण्डलीको अङ्ग भयो भनेर अब के गर्छ? त्यो घोषणा गरेपछि अब उनीहरू मण्डलीको के भन्छ? सदस्य आज उनीहरू बन्न जान्छ। They will be added to the church. अब मण्डलीमा उनीहरू के गरिन्छ? एड गरिन्छ। अब उनीहरू मण्डलीमा पाइन्छ। अनि अब उनीहरूले के गर्न थाले अरे? 47 पदमा praising God, having favour with all the people. उनीहरूले के गर्न थाले? अब प्रशंसा गर्न थाले। यसैले हाम्रो प्रोसेस कहाँनिर? यहाँनिर हामी उपासक बनेर आएका छौँ। यो प्रोसेसमा हामी आएका छौँ कि छैनौँ? यो कुरो चाहिँ हामीले के गर्नुपर्छ? अनुभव गर्नुपर्छ र मात्र हामी प्रभुलाई साँचो उपासना के गर्न सक्छौँ? चढाउन सक्छौँ। यो पहिलो कुरा भयो। जहाजमा हुनेहरू अर्थात् मण्डलीमा हुनेहरू, मण्डलीमा पाइनेहरू चाहिँ यस्ता व्यक्तिहरू हुन्।
उद्धार मुक्ति पाएर पश्चाताप गरिकन है, उद्धार मुक्ति पाएर बप्तिस्मा लिएर हात रखाइको सेवकाई गरिकन अब मण्डलीका अङ्गहरू उनीहरू के गरेका छन्, बनेका छन्। एउटै शरीरभित्र अब उनीहरू के गरेका छन्, आएका छन्। They are in the body, in the church. They that were in the ship worshipped him. उनीहरूले के गरे, उहाँको उपासना। यस प्रकारले आज हामीले के गर्नुपर्छ, उहाँको उपासना। अब दोस्रो कुरा हामी पाउँछौँ, जहाजमा हुनेहरू को थिए। यसलाई हामी फेरि मत्ती किताबमा आउनुहोस् त, म्याथ्यू। जहाजमा हुनेहरूको बारेमा हामी कुरा गर्दैछौँ। जहाजमा हुनेहरू चाहिँ ती हुन् जो चाहिँ मण्डलीमा के गरेका छन्, थपिएका छन्। अब दोस्रो कुरो, जहाजमा हुनेहरू को हुन् यहाँनिर बताइएको छ 14 अध्यायको 22 पदमा, 22।
अनि तुरुन्तै येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लगाउनुभयो।
आफ्ना चेलाहरूलाई यहाँनिर लेखेको छ, Jesus constrained his disciples to get into the ship. त्यो जहाजमा को चढेका रहेछन्? डिसाइपल्सहरू के गरेका छन्, चढेका। सबै डिसाइपल्सहरू थिए। त्यो जहाजमा हुनेहरूको विषयमा हामी कुरा गर्दछौँ। जहाजमा हुनेहरू है ती हुन् जो चाहिँ मण्डलीमा आज आएका छन्। अर्को जहाजमा हुनेहरू को थिए रहेछ? डिसाइपल्सहरू, चेलाहरू रहेछ। त्यस कारण हामी पनि यो चेलाको अनुभवमा हामी के गरेको हुनुपर्छ, आएको हुनुपर्छ। पहिला हामी उद्धार पाएको, मुक्ति पाएको, बप्तिस्मा लिएको, हात रखाएको, सेवकाई गरेको, आज अनि मण्डलीमा थपिएको अनुभवमा हामी आउनुपर्छ भने दोस्रो कुरो हामी के पाउँछौँ, हामी चेलाको दर्जामा हामी के गरेको हुनुपर्छ, आएको हुनुपर्छ। र मात्र हामी उहाँलाई के हुन सक्छौँ, उपासना हामी चढाउन सक्छौँ। अब चेलाहरू चाहिँ कसरी होइन्छ त, कसरी हामी चिनिन्छौँ त, हामी चेला हौँ कि होइनौँ भनिकन यहाँनिर एक दुईवटा कुरा हामी परमेश्वर वचनमा के हामी सबभन्दा पहिला आउनुहोस् यूहन्ना रचित सुसमाचार जोन, हामी चेला हौँ कि होइनौँ कसरी चिनिन्छौँ यहाँनिर के गरेको छ, लेखिएको छ। यूहन्ना रचित सुसमाचार 13 अध्याय 13, त्यसको हामी पाउँछौँ 34 र 35 पद, 34 and 35।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
तिमीहरूले एक अर्कालाई प्रेम गर,
तिमीहरूले एक अर्कालाई प्रेम गर,
जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु
जसरी मैले पनि तिमीहरूलाई प्रेम गरेको छु
उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
उसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर। 35 पद,
तिमीहरूको आपसमा प्रेम छ भने
तिमीहरूको आपसमा प्रेम छ भने
यसैबाट सबैले तिमीहरू
यसैबाट सबैले तिमीहरू
मेरा चेला रहेछ भनी थाहा पाउनेछन्।
मेरा चेला रहेछ भनिकन के गर्छ, थाहा पाउँछ। अब चेला चाहिँ को हुँदो रहेछ, चेला चाहिँ कसलाई भनिँदो रहेछ, तीहरू जसले चाहिँ एकाअर्कालाई के गर्छन्, प्रेम गर्छन्। आपसमा प्रेम गर्ने लोकहरू है, एकाअर्काको बिचमा उनीहरूकोमा कुनै प्रकारको वैमनस्यता छैन, घृणा छैन है। एकपल्ट एउटा भाइले मलाई एकदमै के अरे एउटा टेक्स्ट पठाएको थियो क्या है, टेक्स्ट पठाएको थियो, ऊ पुरा रिसाइरहेको थियो, अनि यस्तो आउँछ I hate भनेर लेख, म त छक्कै परेँ है, लेखेको थियो उसले है, यस्तो यस्तो खालके है, कसैको सम्बन्धमा त्यो भनिएको थियो, यस्तोलाई चाहिँ म एकदम हेट गर्छु। अनि मैले त्यो भाइलाई भने कसरी हेट गर्नु सक्छौ, प्रभुको छोराछोरी त एकालाई कहिले पनि के गर्नु सक्दैन, हेट गर्न सक्दैन। They must have love amongst them. उनीहरूको बिचमा आज के हुनुपर्छ, त्यो प्रेम हुनुपर्छ। प्रेममा हुने लोकहरूले मात्र के उनीहरूले चाहिँ के ठहरिन्छ, चेला भनेर के गरिन्छ, ठहरिन्छ। यसो ती चेलाहरू जो जहाजमा थिए उनीहरूले प्रभुलाई के गरे, उपासना गरे भने आज हामी पनि यस्ता चेलाहरू हुनुपर्छ जुन चेलाहरूले चाहिँ एकाअर्कालाई के गर्छ, प्रेम। त्यस कारण हाम्रो बिचमा यहाँनिर कहीँ एकाअर्काप्रति केही वैमनस्यता छ भने है, घृणा छ भने, आज एकाअर्कालाई हामी हेट गर्छौँ भने आज त्यो कुरा हाम्रो जीवनदेखि के गर्नुपर्छ, हट्नुपर्छ। एकाअर्कालाई प्रेम गरिकन त्यो प्रेमको एउटा अनुभवमा, त्यो प्रेमको आत्माले भरिकन अब हामी परमेश्वरलाई के गर्न सक्छौँ, उपासना हामी चढाउँछौँ। अर्को हामी यहाँनिर देख्छौँ यही यूहन्ना रचित सुसमाचार 15 अध्याय च्याप्टर 15 भर्स 8, 8 पद,
तिमीहरूले धेरै फल फलायौ भने
तिमीले धेरै फल फलायो भने
यसैमा मेरा पिताको महिमा हुनेछ
यसैमा मेरो पिताको महिमा हुन्छ,
र तिमीहरू मेरा चेला हुनेछौ।
तिमीहरू मेरो चेला हुनेछ। अर्को कहिले हुनेछ हामी चेला? जब हामी के गर्छौँ, धेरै फल हामी फलाउँछौँ। पहिला एकाअर्कालाई प्रेम गर्ने लोकहरूले आज के गर्छ, उनीहरू चेला ठहरिन्छ भने दोस्रो चेलाको शर्त यहाँनिर हामी पाउँछौँ, आज उनीहरूले के गर्छन्, धेरै फल फलाउँछ। त्यसो कारण हाम्रो जीवनमा कति फल फलिरहेको छ, आत्माका फलहरू कति हाम्रो जीवनमा फल्दै जान्छ। के त्यो सहनशीलता, त्यो प्रेम, त्यो आनन्द, त्यो खुसी आज हाम्रो जीवनमा छ, यो आज फलिरहेको छ है। कति हामीले फलाएका छौँ। हिजो हामी त्यहाँनिर पुरा हेम्पटन कोर्टमा प्यालेसमा गएका थियौँ है, त्यहाँनिर ग्रेट भाइन रहेछ क्या है। त्यो ग्रेट भाइनले कति वर्ष अगाडिदेखि, कति वर्ष अगाडि हेर भाइ, 250 वर्ष अगाडिदेखि फल फलाएको फलाएको है।
250।
अनि त्यो फल अहिलेसम्म पनि फलाउँदो रहेछ। कस्तो मजाको कुरा त्यहाँनिर रहेछ है। अनि त्यो फल आज उनीहरूले बेच्दो रहेछ त्यहाँबाट, त्यो जुन पनि प्रड्युस भएपछि है कहाँबाट बेच्दो रहेछ, अनि किन्नु पाइन्छ। तपाईँ पनि जानुहोस् है, जो कोही जानुभएको छैन, म त उताबाट आउनेछ त गइ पनि हालेँ है, त्यो मौका पाएँ। त्यस कारण यस प्रकारले आज फल फलाउने लोकहरू है, आज हामी फल फलाउने लोकहरू आज कसरी बन्न सक्छौँ भने एउटा कुरा चाहिँ हामी हेरौँ। लामो हुने अर्को विषय गइहालेँ, तर पनि गरिहालौँ। अब यसलाई भजन सङ्ग्रह किताब साम्स 92, 92 अध्याय, 92 अध्यायको 13 र 14 पद पढ्दैछु, 13 र 14।
परमप्रभुको भवनमा रोपिएकाहरू हाम्रा परमेश्वरका चोकहरूमा मौलाउनेछन्,
परमप्रभुको भवनमा चोखरमा आज मौलाउनेछन्,
बुढा हुँदा पनि उनीहरूले फल फलाउनेछन्।
बुढा हुँदा पनि उनीहरूले के गर्छन् अरे? फल फलाइबस्छन्। 250 वर्ष पुगिसक्यो फल, हामीले चाहिँ कति फल, हामी कति उमेर पुग्यौँ यतिसम्म, अहिलेसम्म हामीले कतिवटा फल फलायौँ। प्रभुमा आएपछि हाम्रो जन्म, नयाँ जन्म चाहिँ त्यहाँबाट सुरु हुन्छ। हाम्रो जन्मको तारिक चाहिँ त्यहाँबाट हुन्छ है। नयाँ जन्म पाएपछि आज प्रभुको निम्ति कति फल हामीले फलाएका छौँ। जति बेसी हामी फल फलाउँछौँ त्यति नै बेसी पिताको के हुन्छ अरे? महिमा हुन्छ अरे, र हामी उहाँको के छौँ? चेलाहरू ठहरिन्छ। यो कुरा हाम्रो जीवनलाई जाँच गरिकन हामी यो कुरो। अब एउटा अर्को लुका रचित सुसमाचार 14 अध्याय, लुका रचित सुसमाचार 14 अध्याय, 14 अध्यायको 27 पद, 27 पद, 47, 14:27, 14:27। लुक,
अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
जो आफ्नो क्रुस बोक्दैन, मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्छ। यो नेगेटिभ प्रकारले। अब हामी पोजिटिभ प्रकारले यसलाई पढ्यो भने के हुन्छ? जसले क्रुस बोक्छ र मलाई पछ्याउँछ त्यो मेरो के हुनेछ? चेला ठहरिनेछ। पोजिटिभली चाहिँ यो प्रकारले हामी यसलाई पढ्न सक्छौँ। जसले मलाई पछ्याउँछ है, अनि क्रुस उठाइकन मलाई पछ्याउँछ, त्यो चाहिँ मेरो के हुन्छ? चेला ठहरिन्छ। यस कारण तेस्रो यहाँनिर शर्त हामी पाउँछ चेला हुने है। आज हामीले प्रभुलाई के गर्नुपर्छ है? क्रुस बोकिकन हामीले पछ्याउनुपर्छ। त्यस कारण चेलाहरूले प्रभुलाई के गरे? त्यो जहाजमा जो चेलाहरू थिए तिनीहरूले प्रभुलाई उपासना गरे। हामी पनि यस प्रकारले आज चेला भएका छौँ, मण्डलीमा हामी छौँ, त्यो जहाज जस्तो मण्डलीमा आज हामी छौँ। आज हामीले पनि यस प्रकारले चेला भइकन उहाँलाई के गर्नुपर्छ? उपासना हामीले चढाउनु। यो पहिलो विषय भयो। अब दोस्रो विषय, कसलाई हामीले उपासना चढाउनुपर्छ र कसरी चढाउनुपर्छ, यो बारेमा यहाँ हामी फेरि पढ्छौँ। मत्तीको किताब 14 अध्यायको 33 पद, मत्ती किताब 14 अध्यायको 33 पद, 33 फेरि पढिदिनुहोस् त।
तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई
ती डुङ्गामा उनी आएर उहाँलाई यसो भनेर उपासना गरे,
गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।
साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुँदो रहेछ। हामीले जसलाई उपासना गर्नुपर्छ, उपासना गर्ने व्यक्ति चाहिँ उपास्य भन्छ या त आराध्य भन्छ है, the one who is worship, जसलाई चाहिँ हामीले उपासना गर्छौँ त्यो व्यक्ति चाहिँ को रहेछ? सन अफ गड, परमेश्वरको पुत्र रहेछ। यो अनुभवमा आज हामी के गरेको हुनुपर्छ? आएको हुनुपर्छ। यो सन अफ गडलाई, परमेश्वरको पुत्रलाई आज हामीले के गरेको हुनुपर्छ? हामीले चिनेको हुनुपर्छ। अनि उहाँको जीवन लिकन आज हामी के गरेको हुनुपर्छ? हिँडिरहेको हुनुपर्छ। एउटा पद हामी पढ्छौँ गलाती किताब 2 अध्यायको, गलाती किताब 2 अध्याय, Galatians chapter 2 verse 20, 20 पद। गलाती 2 अध्यायको 20 पद। I am crucified, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तर पनि म जिउँछु,
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ।
तर पनि म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। पढ्दै जानुहोस्।
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु,
जुन जीवन अहिले मैले शरीरमा जिरहेको छु,
त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु,
परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो,
जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो।
आफैलाई मेरो निम्ति के गर्नुभयो? दिनुभयो। आज चेलाहरूले यो कुरोको अनुभव गरे र उनीहरू प्रभुको चरणमा परिकन आज उहाँलाई दण्डवत गरे अनि भन्न थाले, तपाईँ साँच्ची नै परमेश्वरको पुत्र हुनुहुन्छ, जसको जीवन चाहिँ आज हामीले पाएका छौँ, जसको जीवनलाई लिकन आज हामी चलिरहेका छौँ, जसले मलाई के गर्नुभयो? प्रेम गर्नुभयो अनि आफै आफूलाई के गर्नुभयो? दिनुभयो। हाम्रो उपासना यति मात्रै, लामो गर्नु पर्दैन है। सबैजना एक एक मिनट दुई दुई मिनट गऱ्यो भने सबैजना हामी जतिजना आएको सबैजनाले नै के गर्नुपर्छ? आधा घन्टाभित्रमा त उपासना चढाउन सक्छ नि है। हामीले अरूलाई मौका दिँदैनौँ त कोही कोही बेला लामो गरी पठाउँछ। तर हामीले छोटो छोटो यस प्रकारले उपासना हामीले चढायो भने आज सबैजनाले मौका लिन सक्छ। जस कसैले चढाउनु पाएन, अब चुपचापसित 1 मिनट उपासना चढाउनुहोस् भनेर भन्नु पनि पर्दैन। किन सबैजनाले के गरिसकेको हुन्छ? उपासना चढाइसकेको हुन्छ। यसमा छोटो छोटो उपासना आज हामीले चढाउनुपर्छ, हामीले भन्नुपर्छ है, अफात्रु दावत साँच्चै नै तपाईँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, जसले मलाई प्रेम गर्नुभयो अनि आफू आफूलाई मेरो निम्ति दिनुभयो। यो परमेश्वरको पुत्र आज क्रुसमा टाँगेको कारणले गर्दाखेरि मात्र आज हामीले यो जीवनलाई के गरेका छौँ? पाएका छौँ। र यो जीवनबाट चाहिँ अब त्यो उपासनाका शब्दहरू के गर्नुपर्छ? निस्कन। उहाँले गरेका कार्यहरूलाई आज हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। अनि त्यसलाई हामीले के गर्नुपर्छ? प्रशंसाको रूपमा आज प्रभुको समक्ष हामीले यो प्रशंसाको भेटी हामीले के गर्नुपर्छ? उहाँलाई चढाउनु। प्रशंसाको बलिदान आज हामीले उहाँलाई के गर्नुपर्छ? चढाउनु। यो प्रकार यहाँनिर चेलाहरूले अब यो कुरोको अनुभव कसरी गरे? यहाँनिर उनीहरूले प्रभुले गरेका जो पनि कार्यहरू छ है, त्यो कार्यहरू उनीहरूले थाहा गरे। अनि उनीहरूलाई थाहा, तपाईँ साँच्ची नै परमेश्वरको, नत्र त अरूले कहाँ त्यसरी गर्न सक्छ र? अरूले त्यस्तो कार्य गर्नु सक्दैन। हाम्रो प्रभुले जुन पनि कार्य गर्नुभएछ अति नै महान कार्य छ। अब हाम्रोमा समय छैन, 5 मिनट रहेछ। यसमा पाँचवटा कुरा हामी गर्छौँ है, जुन कुरोको अनुभवमा यी चेलाहरू के गरेका थिए, आएका थिए। त्यो सन अफ गडमा, परमेश्वरको पुत्रमा, आज परमेश्वरको पुत्रले उनीहरूको जीवनमा गरेको जो पनि कार्य छ, त्यो कार्य उनीहरूले याद गरिकन आज परमेश्वरले के गरेको छ? उपासना उनीहरूले चढाइरहेको छ। मत्ती किताब 14 अध्याय, म्याथ्यू 14 अध्याय, सबभन्दा पहिलो कार्य जो पनि प्रभुले गरेका थिए, जसलाई उनीहरूले देखेका थिए, जसको अनुभव उनीहरूले आफ्नो जीवनमा गरेका थिए, त्यो चाहिँ के थियो? 14 अध्यायको 14 पदमा, 14:14,
अनि येशूले निस्किएर एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो।
एउटा ठुलो भिडलाई देख्नुभयो, दयाले भरिनुभयो, तिनीहरूको बिरामीलाई निको। सबभन्दा पहिलो कुरो यहाँनिर प्रभुले उनीहरूको जीवनमा त्यो साउन्डनेस, त्यो चङ्गाई के गरेको थिए? ल्याएको थिए, स्वस्थ पार्ने काम गरेको थिए। सबभन्दा पहिलो कार्य हाम्रो जीवनमा जो पनि हुनुपर्छ त्यो चाहिँ स्वस्थ हामी बनेको। हामी आत्मिक तौरमा रोगी हामी बनेको थियौँ। हाम्रो रोगको बारेमा लेखेको छ यशायाह किताब 1 अध्यायको 6 पदमा, आज 4 पदमा, शिरदेखि लिएर पाउसम्म त्यहाँनिर है चोटै चोट, घावै घाउ, पिपले भरेको, यति साह्रो रोगी हामी थियौँ। तर हाम्रो प्रभुले के गर्नुभयो है? हाम्रो पापलाई उहाँले क्षमा गर्नुभयो अनि हाम्रो रोगलाई उहाँले के गर्नुभयो? निको पार्नु। हाम्रो प्रभु चाहिँ त्यो हुनुहुन्छ। हाम्रो पाप छ, पहिला आत्मिक रोग निको हुनुपर्छ, त्यसको बादमा हाम्रो शारीरिक रोगहरू छ भने त्यो पनि के हुनसक्छ? निको हुनसक्छ। हाम्रो विश्वासमा त्यो आधार पर्दछ। त्यस कारण आज प्रभुले यो जुन पनि हाम्रो जीवनमा गरेको यो कार्यलाई चाहिँ आज हामीले याद गरिकन हामीले भन्नुपर्छ, हे परमेश्वर है, मेरो आत्मा तैँले परमेश्वरलाई धन्यको भन्, किनभने उहाँले के गर्नुभएछ? मेरो पापहरूलाई क्षमा गर्नुभएछ, मेरो रोगहरूलाई के गर्नुभएछ? निको। हाम्रो प्रभु परमेश्वरको पुत्र जो हुनुहुन्छ उहाँले आज हामीलाई स्वस्थ पार्नु भएको कारणले गर्दाखेरि यो स्वस्थताको निम्ति हामीले प्रभुलाई के गर्नुपर्छ? धन्यवाद हामीले दिनुपर्छ। सबभन्दा पहिला कुरा यसलाई याद पढिहालौँ त है, भजन सङ्ग्रह 103 अध्यायको 3 पद, 103 अध्यायको 3 पद, 103:3, 103 अध्यायको 3 पद।
उहाँले तिम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रो सबै रोगहरू निको पार्नुहुन्छ।
सबै अधर्महरू क्षमा गर्नुहुन्छ, सबै निको पार्नुहुन्छ। मर्कुस किताब 2 अध्यायको 5 पद अनि 10 पद, मर्कुस किताब 2 अध्यायको 5 पद अनि त्यसको बादमा अर्को पद त्यहाँनिर हामी पाउँछौँ। म भन्छु तपाईँलाई, 2 अध्यायको 5 पद पढिदिनुहोस् त।
जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए।
विश्वास देख्नुभयो, पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा तिम्रो पापहरू क्षमा। पहिला पाप क्षमा गरे, त्यसको बादमा 11 पद,
म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ।
आफ्नो घरमा जाऊ। 12 पद,
अनि तुरुन्तै ऊ उठ्यो, आफ्नो ओछ्यान उठायो र सबैको सामुन्नेबाट गयो।
उठ्यो, गयो,
यहाँसम्म कि सबैजना छक्क परे र यसो भन्दै परमेश्वरलाई महिमा दिए,
छक्क परे, परमेश्वरलाई अब महिमा गर्न थाल्यो है।
हामीले
पाप क्षमा भयो, त्यसमा त रोग निको भयो, परमेश्वरको महिमा त्यहाँ, परमेश्वरको प्रशंसा त्यहाँ। यसमा सबभन्दा पहिलो जो पनि परमेश्वरको पुत्रले गरेको जो पनि कार्य छ है, स्वस्थ पार्ने जो पनि कार्य छ, यसको निम्ति हामीले प्रभुलाई के गर्नुपर्छ? धन्यवाद चढाउनु। अब दोस्रो कुरा मत्ती किताब 14 अध्याय, 14 अध्यायको अब दोस्रो कुरो जो पनि उहाँले गरेका थिए है, 14 अध्यायको 20 पद, 14:20,
अनि ती सबैले खाए र अघाए।
यी सबैले खाए र अघाए है, तृप्त भए, उनीहरू सन्तुष्ट भए। दोस्रो कार्य जो पनि प्रभुले गर्नुहुन्छ सन्तुष्टता दिने कार्य। पहिला स्वस्थ पार्ने कार्य, दोस्रो सन्तुष्टता, स्याटिस्फ्याक्सन। उहाँले पहिला साउन्डनेस ल्याउनुहुन्छ, त्यसको बादमा स्याटिस्फ्याक्सन उहाँले के गर्नुहुन्छ हामीलाई दिनुहुन्छ। कारण आज प्रभुमा आज यस प्रकार हामी तृप्त भएको हुनुपर्छ। अब कतिवटा कुराहरूद्वारा हामी तृप्त हुन्छौँ, हाम्रोमा भन्ने समय भएन, अब पछि अर्को समयमा मौका पाउँला है।
कस्ता कुरोद्वारा प्रभुले आज हामीलाई तृप्त उहाँले पार्नु, उहाँका भलाइका कुराद्वारा, उहाँको कृपाद्वारा, उहाँको कतिपय अरू कुराहरूद्वारा प्रभुले आज हामीलाई के हुनुहुन्छ? तृप्त पार्नुहुन्छ। यसै हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँले मलाई आज जो पनि जीवन दिनु, म त आज यो सन्तुष्टताको निम्ति, तृप्तिको निम्ति संसारतिर म लागिरहेको थिएँ, विभिन्न प्रकारको कुराहरू म गर्ने गर्थेँ, तर ती कुराले मलाई के दिएन? शान्ति दिएन, तृप्ति मलाई दिएन। तर तपाईँले मात्र, तपाईँ परमेश्वरको पुत्र हुनुभएको खण्डमा तपाईँले मलाई के गर्नुभएको छ? सन्तुष्टता दिनु। म तपाईँलाई धन्यवाद चढाउँछु। यस प्रकारले प्रभुले जो सन्तुष्टता दिने परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँलाई आज हामीले उहाँले गरेको यो कार्यको निम्ति के गर्नुपर्छ? धन्यवाद हामीले दियौँ। अब तेस्रो कुरा, 14 अध्यायको 25 पद, 14 अध्यायको 25 पद।
अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो।
यीशु समुद्रमा हिँड्दै तिनीहरू कहाँ के गर्नुभयो? जानुभयो। र के भन्नुभयो 27 पदमा?
तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ।
म हुँ नडराऊ, साथ दिने प्रभु। तेस्रो कुरा, हाम्रा परमेश्वरको पुत्र के हुनुहुन्छ? हामीलाई सधैँ नै साथ उहाँले दिनुहुन्छ, आफ्नो उपस्थिति दिनुहुन्छ। उहाँले आज हामीलाई स्वस्थ पार्नुहुन्छ, उहाँले आज हामीलाई सन्तुष्टता दिनुहुन्छ, अनि उहाँले आज हामीलाई के गर्नुहुन्छ? साथ पनि दिनुहुन्छ। उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। यो प्रतिज्ञा उहाँले के गर्नुभएछ? गर्नु। हामी यसको निम्ति प्रभुलाई के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। नत्र भने आज हामीलाई प्रभुले साथ दिनु भएन भने हाम्रो जीवन बर्बाद भएर जान्छ। हामी कहाँ कहाँ हामी नाश भएर के गर्छौँ? जान्छौँ है, हामीलाई पत्तो हुँदैन। तर आज प्रभुले हामीलाई साथ दिनुभएको खण्डमा प्रभुको उपस्थितिलाई आज प्रभुले आफ्नो उपस्थिति सधैँ नै आज हामीलाई दिनु। पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा म तिमीहरूको साथमा छु। प्रभुले यो प्रकारले हामीलाई साथ दिनुहुन्छ। यसले गर्दाखेरि हामी उहाँलाई के गर्नुपर्छ? प्रशंसा हामीले गर्नुपर्छ। अब 14 अध्यायको 31 पद,
अनि तुरुन्तै येशूले हात बढाएर
हात बढाएर तिनलाई पक्रनु भयो।
तिनलाई पक्रनुभयो।
यहाँनिर पत्रुसले के भनेको थियो 30 पदमा?
तब ती डुङ्गामा हुनेहरूले आएर।
होइन, 30 पदमा, 30, 30।
तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्।
तब ती।
हे प्रभु मलाई बचाउनुहोस्। तुरन्तै प्रभुले के गर्नु? त्यसलाई सहायता गर्नुभयो। अब चौथो कुरा हामी पाउँछौँ उहाँको सहायताको निम्ति। उहाँले आज हामीलाई डुब्नदेखि के गर्नुहुन्छ? बचाउनुहुन्छ। उहाँले आफ्नो हात फैलाउनु, स्ट्रेच आउट ह्यान्ड, उहाँको स्ट्रेच आउट ह्यान्डको निम्ति हामीले प्रभुलाई के गर्नुपर्छ? धन्यवाद हामीले दिनुपर्छ। आज प्रभुले यो हातलाई यति साह्रो उहाँले फैलाइदिनु अस्ति हामीले हेरिरहेका थियौँ। कसैले प्रश्न गर्यो, प्रभु तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ? प्रभुले के गर्नुभयो? आफ्नो हात पुरा स्ट्रेच आउट गर्नुभयो, यति म तँलाई प्रेम गर्छु। अनि त्यो हातमा उहाँको के भयो? काँटी ठोक्यो, त्यहाँबाट रगत भयो। अनि त्यो रगतद्वारा उहाँले आज हाम्रो पापलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। उहाँले आज हामीलाई बचाउनु भएको छ। यो सहायताको निम्ति हामीले प्रभुलाई के गर्नुपर्छ? धन्यवाद हामीले दिनुपर्छ। अब पाँचौँ कुरा, 14 अध्यायको 32 पद,
अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो।
डुङ्गाभित्र पस्नुभयो, बतास थाम्यो। अङ्ग्रेजीमा लेखेको छ the wind ceased. अब शान्त वातावरण त्यहाँनिर के भयो? अघि त उनीहरू त्यो जुन पनि आँधी बतासले घरि जहाज यता उछालिन्थ्यो, उता उछालिन्थ्यो, तर जब प्रभु आउनुभयो आज के भयो? सन अफ गड त्यहाँनिर पस्दाखेरि, परमेश्वरको पुत्र पस्दाखेरि सबै शान्त भयो। कस्तो आज त्यहाँनिर शान्ति, आनन्द है, सबै प्रकारको बेचैन त्यहाँबाट हटेर जान्छ। यो कार्य प्रभुले हाम्रो जीवनमा के गर्नुहुन्छ? गर्नुहुन्छ। त्यस कारण प्रभुले गर्नुभएको यो कार्यलाई हामीले याद गर्नुपर्छ। स्वस्थ पार्ने कार्यको निम्ति, सन्तुष्टता दिने कार्यको निम्ति, अनि साथ दिने कार्यको निम्ति, सहायता पुर्याउने कार्यको निम्ति, अनि शान्त गराउने कार्यको निम्ति हामीले प्रभुलाई उपासना चढाउनुपर्छ। तिनीहरू जो जहाजमा थिए, ती चेलाहरू, उनीहरूले के गरे? आज उहाँ कहाँ आइकन दण्डवत गरेर भने, of a truth thou art the Son of God, तपाईँ साँच्ची नै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। परमेश्वरले हामीलाई यस प्रकारको उपासना चढाउनु निम्ति सहायता